हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु अनि परमेश्वरको वचनद्वारा म तपाईँहरूसँग केही छिन बातचित गर्न चाहन्छु। आउनुहोस्, यो वचनलाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद तपाईँलाई यीशुको नाममा यो सुन्दर दिनको लागि धन्यवाद, यो अवसरको लागि धन्यवाद। म विशेष गरी प्रार्थना गर्दछु प्रभु, तपाईँको वचन हेर्न लागिरहेका छौँ। पवित्र आत्मा, तपाईँ यो वचनद्वारा हामीसँग बातचित गर्नु, सुन्ने बोल्ने दुवैतर्फ तपाईँ काम गर्नुहोस्। धन्यवाद यीशुको नाममा, आमेन। विशेष गरी म तपाईँहरूलाई प्रभुको वचनद्वारा केही कुराहरू उत्साह दिन चाहन्छु आजको दिनमा है। अनि मैले आजको दिनमा परमेश्वरको वचनको शीर्षक राखेको छु ट्रस्ट इन the lord है, परमेश्वरमा भरोसा गर्नु। कोही कोही बेला ट्रस्ट इन the lord, परमेश्वरमा भरोसा राख्नु भनेर भन्दाखेरि कठिनाइ लाग्छ, किनकि हाम्रो वरिपरि हेर्दा कस्तो कस्तो अवस्थाहरू हामी देखिरहेका हुन्छौँ। हामी देखि मात्र रहेका छैन। यो 2020 सालमा चाहिँ हामीले धेरै कठिनाइहरू पनि हाम्रो आँखाले देख्नु पर्यो, धेरै दुःखहरूबाट भएर हामी जानु पर्यो, धेरै समस्याहरू भित्र भएर हामी जानु पर्यो। तर तपाईँले याद गर्नुभएको छ, यो सबै कुरोमा परमप्रभुले हामीलाई सहायता गर्नुभएको छ र उहाँले रक्षा गर्नुभएको छ। यहाँ तपाईँहरूसँग आज म यर्मिया 17 अध्यायको 5 देखि केही कुरा परमेश्वरको वचनलाई म बोल्न चाहन्छु। यहाँ बाइबलले भन्दछ, परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिलाई आफ्नै तागत सम्झन्छ, जसको हृदय परमप्रभुदेखि टाढो भएको हुन्छ। यहाँ बाइबलले भन्दछ, परमप्रभुमा भरोसा राख्ने मान्छे चाहिँ एकदमै त्यो धन्यको हामी जहिले पनि पाउँछौँ है, जसले हृदयबाट कोही कोही बेला यस्तो कठिनाइहरू हाम्रो जीवनमा आइपर्दछ, हामीलाई परमेश्वरको वचनमाथि भरोसा राख्नु एकदमै कठिनाइ लाग्छ। शरीरको कुरोहरू, परमेश्वरको वचनहरू पढ्नेहरू, परमेश्वरको वचन अनुसार हिँड्नेहरूकोमा चाहिँ धेरै समस्या देखिरहेका हुन्छौँ। बरु वरिपरि लापरवाही भएर हिँड्नेहरूको जीवन चाहिँ राम्रो देखिराख्दाखेरि हामीलाई कता कता हाम्रो हृदयमा चाहिँ शङ्का आउनु थाल्छ, कसो हो र मैले प्रभुमा भरोसा राख्नुपर्छ र भन्ने जस्तो सोचाइहरू हाम्रो जीवनमा आउँछ। तर बाइबलले भन्दछ, त्यो अवस्थामा पनि यदि हामीले उहाँको वचनमाथि, परमप्रभुमाथि भरोसा राख्यो भने हाम्रो जीवनमा हामी अवश्य असल कुराहरू देख्नेछौँ। बाइबलले यहाँनिर भन्दछ, हामी कोही कोही बेला यस्तो अवस्थाहरूबाट भएर जाँदछौँ, हामी यता र उता भएर हामीलाई के गर्नु कसो गर्नु भनेर हाम्रो हृदयमा धेरै अशान्तिहरू भइरहेको हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यो कठिनाई अवस्थाहरूमा पनि बाइबलले भन्दछ, जसको हृदय परमप्रभुदेखि टाढो भएको छ। यो बाइबलले भन्दछ, जो मान्छेको हृदय चाहिँ परमप्रभुदेखि टाढो भएको छ नि, तिनीहरू चाहिँ श्रापित होस् भनेर भन्दछ है। जसले शरीरको कुरोहरूमाथि मान्छेमा भर राख्नु भनेको मान्छेमा विश्वास गर्दै नगर्नु भनेको होइन, तर परमेश्वरलाई राख्नुपर्ने कुरालाई छोडेर चाहिँ संसारको कुरोलाई, मान्छेलाई नै सबै कुरा हामी जब श्रेय दिन थाल्दछौँ भने त्यो चाहिँ एकदमै खतरा हो। अनि बाइबलले भन्दछ, त्यस्तो हृदयलाई चाहिँ, त्यस्तो हृदय चाहिँ परमेश्वरलाई मन पर्दैन। आज जति पनि परमेश्वरको वचन सुनिरहनु भएको छ, म 6 पनि पढ्न चाहन्छु। त्यो मरुभूमिको झाडी झैँ छ, त्यसले कुनै असल कुरो देख्ने छैन, त्यो भूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, त्यो निर्जन र नुनिला ठाउँमा बस्नेछ। बाइबलले भन्दछ, जसले चाहिँ परमेश्वरमा अहिले हेर्दाखेरि मान्छेमा भरोसा राख्ला, राम्रो सुविधा भएको देख्ला, तर अवस्थाहरू यस्तो आउँछ है, जसले चाहिँ मान्छेमाथि मात्रै, शरीरको कुरो मात्रै माथि माथि भरोसा राख्छ। बाइबलले भन्दछ, त्यो मान्छेहरूको जीवनमा चाहिँ यस्तो कठिनाइको अवस्थाहरू आउँछ। बाइबलले भन्दछ, जसले चाहिँ परमेश्वरलाई छोडेर शरीरको कुरोहरू, मान्छेहरूमाथि, संसारको धन सम्पत्तिहरूमाथि भरोसा राख्छ भने चाहिँ बाइबलले के भन्दछ, त्यो मान्छेले चाहिँ कुनै असल, उसको जीवनमा चाहिँ कुनै असल कुरोहरू देख्ने छैन। तर जसले परमप्रभुमाथि भरोसा राख्छ नि, म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्तिहरू चाहिँ धन्यको। हालेलुया। अहिले त्यो व्यक्तिको जीवनमा केही कुरोहरू परिवर्तन भएको नदेख्ला, तर समय आउनेछ, त्यो असल ऋतुहरू पनि आउनेछ। त्यो असल ऋतुहरूमा चाहिँ जसले परमप्रभुमाथि भरोसा राख्छ नि, म तपाईँलाई उत्साह दिन्छु, त्यो व्यक्तिको जीवनमा तपाईँले आश्चर्य कर्महरू देख्नुहुनेछ। आमेन। अनि यहाँनिर बाइबलले भन्दछ, जसले परमप्रभुमाथि भरोसा राख्दैन उनीहरूको जीवनमा चाहिँ एकदमै असुरक्षित समयहरू आउनेछ, उनीहरूको जीवन चाहिँ खल्लोपनामा भएर बिताउनु पर्नेछ, उनीहरूको अवस्थाहरू बिग्रेर जान्छ। अहिले राम्रो देख्ला, तर पछि पछि उनीहरूको अवस्थाहरू बिग्रेर जान्छ। तर जसले परमप्रभुमाथि भरोसा राख्छ, अहिले हाम्रो अवस्था परिवर्तन नहोला, तर समय आउँदैछ हाम्रो बिग्रेको अवस्थाहरू बनिँदै जानेछ। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। 7 पदले भन्दछ, त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। आजको दिनमा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई पाएको यत्रो वर्ष भयो, हाम्रो आशा केसमा अडिएको छ? के हाम्रो आशा चाहिँ पैसामा छ त? के हाम्रो आशा बुद्धि ज्ञान, आफ्नै शरीरको बुद्धि ज्ञान, शरीरको अभिलाषामा छ त? के हाम्रो सुन्दरतामा हामी आशा गरिरहेका छौँ भने हामी गलत दिशामा छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ परमप्रभुमा भरोसा राख्दै हुनुहुन्छ भने, यदि तपाईँको हृदय चाहिँ परमेश्वरमा अडेको छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। हालेलुया। बाइबलले भन्दछ त्यो व्यक्तिको जीवनमा चाहिँ असल कुरोहरू आउनेछ। यो जब हामी मत्ती 7 अध्यायको 24 देखि पढ्दै गयौँ भने त्यहाँ दुई प्रकारको जगको बारेमा, दुई प्रकारको घरको बारेमा त्यहाँ उदाहरण दिएको छ। एउटा बल्लामाथि बनाइएको घर, बल्लामाथि बनाएको घर पनि एकछिन त चिटिक्क देखिएको थियो, राम्रो देखिन्छ। अनि तर बाइबलले भन्दछ जब समस्याहरू आउँछ, आँधी हुरीहरू आउँछ, त्यो घर चाहिँ ढले, उसको नाम निशानै रहेन भन्छ। तर बाइबलले भन्दछ अर्को एउटा घर छ जो चट्टानमाथि बसालेको छ, उसलाई यस्तो हेर्दाखेरि राम्रो नदेखिएला, तर बाइबलले भन्दछ ऊ चट्टानमाथि बसालेको कारणले गर्दाखेरि त्यही एउटै समस्या आयो। बलुवाको घरलाई पनि त्यही आँधीबेरीको समस्या आएको छ, यता चट्टानमाथि बसालिएको घरमा पनि त्यही आँधीबेरीको समस्या आएको छ। फरक चाहिँ के छ? बलुवाको घर चाहिँ नष्ट भएको छ, तर चट्टानमाथि, जो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसको हृदय चाहिँ येशू ख्रीष्टमा बसालेको छ, जुन परिवारको विश्वास र भरोसा चाहिँ येशू हुनुहुन्छ नि, त्यो घर चाहिँ समस्या, हुरी आदि परीक्षा आउँदा पनि त्यो घर ढल्ने छैन, तर त्यो घरद्वारा परमेश्वरको महिमा हुनेछ। हालेलुया। अनि बाइबलले भन्दछ त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्छ। त्यति मात्र भन्दैन, जसको आशा चाहिँ परमप्रभु हुनुहुन्छ। कोही कोही बेला हामी यस्तो अवस्थाहरूबाट भएर जान्छौँ है, तर त्यो कठिनाई अवस्थाहरू भएर जाँदा पनि, कोही बेला भनेको कुरोहरू नहुँदा पनि, कोही कोही मान्छेलाई हामी कति प्रेम गर्छौँ, त्यो मान्छेले यति सताइरहेको हुन्छ, त्यो अवस्थाहरूबाट भएर जाँदा पनि जब हामी परमप्रभुमा भरोसा राखेका छौँ नि, जब राख्छौँ नि, हाम्रो जीवनमा चाहिँ आश्चर्य कर्म हुनेछ। हालेलुया। हाम्रो जीवनहरू बदलिनेछ। कठिनाइमा पनि परमेश्वरको महिमालाई हामी देख्नेछौँ। हालेलुया। हेर्नुहोस् त, त्यो अघि मैले तपाईँलाई दुईटा घरको उदाहरण दिएँ। त्यो घर जो चट्टानमाथि बसालेको घरमा पनि त्यस्तै समस्याहरू आएको थियो, त्यस्तै कठिनाइहरू आएको थियो, तर बाइबलले भन्दछ त्यो घर चाहिँ स्थिर रहेको छ, त्यो घरद्वारा उन्नतिको कुरा भएको छ। अझै पनि हामी त्यो कुरालाई हामी प्रचार गरिरहेका छौँ। हेर्नुहोस् त, त्यस्तै तपाईँ र मेरो जीवन चाहिँ असल र मजबुत हुन्छ जब हामी परमप्रभुमाथि भरोसा राख्दछौँ। अनि यहाँनिर बाइबलले भन्दछ जसको आशा चाहिँ, आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो आशा हामी कसमा राखिरहेका छौँ? हामी केमा चाहिँ होप, हाम्रो आशा चाहिँ केसमा छ? आज म तपाईँलाई, यदि तपाईँले आफ्नो आशा चाहिँ संसारको कुरोतिर राख्नु भएको छ भने यो चाहिँ केही क्षणको लागि मात्र हो। रमाइलो आनन्द त हुन्छ केही क्षणको लागि। त्यो बलुवाको घरमाथि पनि रमाइलो त भएको थियो, राम्रो बेग्लै स्टाइलको देखेको थियो होला, तर समस्या आउँदा त्यो ढलेको छ। म तपाईँलाई बताउन चाहन्छु, संसारको रमाइलो, संसारको रङ्गी चङ्गी पनि यस्तै हो केही समयको लागि। तर म तपाईँलाई भन्न चाहन्छु, जसले आफूलाई कठिनाई परेको अवस्थामा पनि परमप्रभुमा भरोसा राखेको छ नि, त्यो मान्छे चाहिँ धन्यको। हालेलुया। मैले भनेको होइन है, परमेश्वरको वचनले नै के भन्छ, त्यो मानिस चाहिँ धन्यको, त्यो मानिस चाहिँ आशिषित व्यक्ति हो जसले चाहिँ उहाँको वचनमाथि भरोसा राख्छ, जसले उहाँको वचनमाथि आशा राख्दछ, जसले यीशुलाई आफ्नो परमेश्वर बनाएको छ। अनि यहाँनिर बाइबलले भन्दछ होइन, मलाई मजा लाग्छ यो 8 पद है। म जहिले पनि यो प्रभुको वचनलाई म एकदम मनन गर्ने गर्छु। यहाँ 8 पदले भन्दछ, त्यो पानीमा रोपेको रुख जस्तो हुन्छ जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। घाम लाग्दा त्यो डराउँदैन, किनभने त्यसको पातहरू सधैँ हरिया हुन्छन्। खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन। हालेलुया। यहाँ के भन्छ? किनभने त्यसले फल फलाउन थाम्दैन। आश्चर्यको कुरो है। यहाँनिर बाइबलले भन्दछ, जो मान्छेले परमप्रभुमाथि भरोसा राख्दछ, जसले चाहिँ परमेश्वरको वचनमाथि, जस्तो हामी हितोपदेश 3 अध्यायको 5 देखि उता हामी 5, 6, 7 मा पढ्यो भने पनि त्यहाँ भरोसा राख्ने कुराहरूको बारेमा हामी पाउँछौँ। त्यहाँ तपाईँले पढ्नु भयो भने मजाले स्पष्ट रूपमा पाउनुहुनेछ। यहाँनिर बाइबलले यस्तो भन्दछ, जसले परमप्रभुमाथि भरोसा राख्दछ ऊ चाहिँ खोलाको छेउमा रोपेको रुख जस्तै हुन्छ भन्छ। हालेलुया। तपाईँले भजन सङ्ग्रह 1 1देखि 3 पदमा पढ्नुभयो भने यो कुरोहरू त्यहाँनिर पाउनुहुनेछ, यही कुरोहरू त्यहाँ पाउनुहुनेछ। यहाँनिर बाइबलले भन्दछ, हेर्नुहोस् त, खोलाको छेउमा रोपेको रुखहरू कस्तो हरियाली भएर जान्छ है। किन भन्दा त्यो पानी चाहिँ, त्यो पानी चाहिँ जहिले पनि बगेर त्यो जराहरूमा जाने गर्छ। त्यही भएको कारणले गर्दा ऊ मजबुत हुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु यसको अर्थ चाहिँ के हो। जब तपाईँ र म चाहिँ कठिनाइहरूमा, कठिनाइ अवस्थाहरूमा भएर जाँदा परमप्रभुमा भरोसा राख्छौँ नि, बाइबलले भन्दछ त्यो व्यक्ति चाहिँ हेर्नुहोस् त के भन्छ बाइबलले, आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ, घाम लाग्दैन, घामले कस्तो तातो ल्याउँछ, त्यस्तै घाम तातो एकदमै सहनै नसक्ने समस्याहरू आउँदाखेरि पनि यहाँ के भन्छ बाइबलले भन्दछ, त्यो मान्छे चाहिँ डराउँदैन जसले चाहिँ परमप्रभुमाथि भरोसा राखेको हुन्छ। हालेलुया। अहिले हामीले यो देशमा, यो ठाउँमा अहिले विन्टर चलिरहेको छ अनि विन्टरमा हेर्दा सबै रुखहरू सबै खुइलेको देखिरहेको हुन्छ है। हिउँको कारणले गर्दाखेरि सबै त्यसमा केही छैन होला, यो त मरेको जस्तै देखिन्छ त्यो रुखलाई है। त्यो सबै वरिपरि भएको हरियो परियो सबै मरेको जस्तो देखिन्छ। तर समय आउँछ है, त्यो समयमा आएको बेलामा चाहिँ त्यो मजबुत भएको कारणले, उसको जरा चाहिँ मजबुत भएको कारणले गर्दा जब उसको बेला आउँछ नि, त्यो सबै कुरोहरू अन्धकार हुँदा पनि ऊ चाहिँ एकदम हरियो परियो भएर अघि बढ्दछ। म तपाईँहरूलाई आजको दिनमा यो परमेश्वरको वचनद्वारा उत्साह दिन चाहन्छु। यो बाइबलले भन्दछ, किनभने त्यसको पातहरू सधैँ हरियो हुन्छ। हेर्नुहोस् त, घाम जस्तो समस्याहरू, एकदमै डराउने अवस्थाहरू, दुःखहरू, गरिबीहरू, पीडाहरूबाट भएर त्यो व्यक्ति गइरहेको छ जसले परमप्रभुमाथि भरोसा राखेको छ। त्यो व्यक्तिको जीवनमा त्यस्तै कठिनाइहरू आए तापनि बाइबलले के भन्छ, त्यसको पातहरू सधैँ हरियो हुन्छ। हालेलुया। समस्यामा पो त्यसको पातहरू हरियो हुन्छ जसले परमप्रभुमाथि भरोसा राखेको छ। समस्या आउँदा पो उसको जीवनमा चाहिँ एकदमै आशिष उसले भोग्दा देख्नु पाउँदा। जस्तै हामीले हेऱ्यौँ भने मलाई एकदमै मनपर्छ है, जब दानियल 3 अध्याय पढ्छु मलाई मजा लाग्छ। त्यहाँ जहिले पनि म भन्ने गर्छु, 3 जना जवान व्यक्तिहरू छ, शद्रक, मेशक र अबेदनगो है। त्यो देशमा चाहिँ जसले परमेश्वर बाहेक, त्यो मूर्ति बाहेक अरूलाई कसैलाई आराधना गर्यो भने त्यो मूर्तिलाई नढोग्नेलाई चाहिँ आगोमा फाल्ने त्यो राजाले घोषणा गरेपछि त्यहाँ कस्तो गन्डागोल चलिरहेको हुन्छ, एकदमै डरलाग्दो परिस्थितिहरू भएर गइरहेको हुन्छ। अनि सबैजना आउँदै मूर्तिमा सबैजना दण्डवत गर्दै फर्किरहेको हुन्छ, ढोग्दै फर्किरहेको हुन्छ। त्यत्रो समूहको बीचमा हेर्नुहोस् त, 3 जना जवान व्यक्ति शद्रक, मेशक र अबेदनगो आउँछ। कति डरलाग्दो त्यहाँ समस्या हुन्छ। अनि उनीहरूले भन्छ, महाराजा, हामीलाई यो आगोबाट परमप्रभुले बचाउन सक्नुहुन्छ, तर आजको दिनमा उहाँले सक्नुहुन्छ, तर आज बचाउनु भएन भने पनि केही छैन, तर यो मूर्तिमा चाहिँ हामी दण्डवत गर्ने छैन। कत्रो ठुलो विश्वास हेर्नुहोस् त, कत्रो ठुलो परमेश्वरमा राखेको भरोसा, कति साह्रो परमेश्वरमाथि उनीहरूले ट्रस्ट गरेको। उनीहरूले के भन्छ, उहाँले यो सबै समस्या हटाउन सक्नुहुन्छ, तर आजको दिनमा हाम्रो लागि गर्नु भएन भने पनि केही छैन, तर यो मूर्तिलाई चाहिँ हामी ढोग्ने छैनौँ। आजको दिनमा हामीले सिक्नुपर्ने कुरा चाहिँ यो परमेश्वरको वचनबाट, यो 3 जना जवान व्यक्तिबाट के हो भने नि, यो व्यक्तिले जब उनीहरूले चाहिँ परमेश्वरलाई, परमेश्वर बाहेक त्यो मूर्तिलाई ढोग्न इन्कार गर्यो नि, बाइबलले भन्दछ तिनीहरू 3 जना जवान व्यक्तिलाई चाहिँ बाँधेर चाहिँ आगोमा फ्याँकिदिएको छ। अनि आगो यति साह्रो दन्किएको आगो, त्यहाँ भन्छ त्यो आगोको तापले त्यो बरु त्यो 3 जना व्यक्तिहरूलाई आगोमा फ्याँक्ने मान्छेहरू पो बरु मरेको छ, उनीहरूको मृत्यु भएको छ। तर यो 3 जना व्यक्ति जसले परमेश्वरको वचनमाथि भरोसा राखेको छ नि, यो 3 जना व्यक्तिलाई जब आगोमा फ्याल्यो, बाहिरबाट यस्तो मान्छेले हेर्दाखेरि त 3 जना फ्याँकेको 4 जना पो ठम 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 आगोमा हिँडिरहेको छ। हेर्नुहोस् त, डरलाग्दो समस्या, डरलाग्दो परिस्थितिमा पो ठम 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 हिँडिरहेको थियो, वकिङ, उनीहरू आगोमा पो हिँडिरहेको छ। अनि राजाले भन्दछ, अरे हामीले त 3 जना व्यक्ति आगोमा फ्यालेको, तर चौथोको अनुहार त, चौथो त परमेश्वरको पुत्र जस्तो छ। हालेलुया, परमेश्वरको पुत्र जस्तै छ। आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, हामीलाई कत्रो कत्रो परिस्थितिहरू, ठुलो ठुलो समस्या आउँदा मान्छेहरूले हामीलाई खुच्चिङ मारिरहेको होला, हेरौँला तिमीहरूको भनिरहेको होला। नडराउनुहोस्, किप ट्रस्टिङ गड, अझै परमेश्वरमा झन् धेरै भरोसा राख्नुहोस्। यो शद्रक र मेशक अबेदनगो है, 3 जना जब आगोमा फाल्दा कति मान्छेहरू खुसी भएको थियो होला, कति अब हेरौँ यिनीहरूको परमेश्वरले भनेर कति मान्छेहरू रमिता हेर्ने थियो होला। त्यो अवस्थामा पनि 3 जना व्यक्ति रोकिएन, उनीहरू आगोमा फ्यालियो परमेश्वरको लागि। अनि बाइबलले भन्दछ त्यो समस्याभित्र यीशुलाई भेटाएको छ। हालेलुया। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा पनि यस्तै समय छ, जति यहाँले मलाई हेर्दै हुनुहुन्छ, सुनिरहनु भएको छ नि, विशेष गरी दिदीबहिनीहरू त्यस्तै अवस्थाहरूबाट भएर तपाईँहरू गइरहनु भएको होला। अब म के गरौँ, कसै म मर्छु, म मर्नु पर्यो, मर्नु पो मेरो लागि उत्तर होला भनेर सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। यो मर्ने कुरालाई पन्छ्याएर प्रभु यीशु कहाँ आउनुहोस्, तपाईँको हृदय यीशुलाई दिनुहोस्। जसरी शद्रक मेशक अबेदनगोको अवस्थै बदल्यो अनि बाइबलले भन्दछ राजाले तिनजनालाई बाहिर निकाल्यो, त्यहाँ भन्छ उनीहरूको कपाल पनि त्यो आगोको जस्तो गन्ध पनि थिएन, जो आगोभित्र त्यो समस्याभित्र थियो, तर पनि त्यो समस्याले केही हानि गर्न सकेन। म तपाईँहरूलाई प्रभुको वचनद्वारा उत्साह गर्न चाहन्छु। तपाईँहरू पनि कति जवान जवानीहरू हुनुहुन्छ होला, म के गरौँ, कसो गरौँ, म के गरौँ, मेरो जीवन त केही पनि होइन भनेर तपाईँ भन्दै हुनुहुन्छ भने म तपाईँहरूको लागि खुसीको खबर छ, आज यीशु चाहिँ तपाईँहरूको लागि हुनुहुन्छ अनि उहाँ चाहिँ अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यो समस्यामा पनि यीशुलाई किप ट्रस्टिङ गड, यीशुमा भरोसा राख्नुहोस्, तपाईँको अवस्था परिवर्तन हुनेछ। यहाँ बाइबलले भन्दछ त्यो व्यक्ति जसले परमेश्वरमा भरोसा राख्छ ऊ चाहिँ समस्यामा पो हरियो परियो एकदमै बलवान हुन्छ भनेर बाइबलले भन्दछ। अनि यहाँनिर के भन्छ हेर्नुहोस् त, किनभने त्यसको पातहरू सधैँ हरियो रहन्छन्, खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउन थाम्दैन। हालेलुया। खडेरी भनेको के हो? जब सबै कुराहरू सुक्खा हुन्छ, सबै बाहिर हेर्दाखेरि सबै कुराहरू भत्ताभुङ्गमा भएको अवस्थाहरू हुँदाखेरि पो त्यो जसले परमेश्वरमा भरोसा राख्छ नि उनीहरू फलवान हुन्छ। हालेलुया। आज मान्छेहरूले हामीलाई खोज्छिङ, हेरौँ यो व्यक्तिहरूको लागि भनेर तपाईँहरूको छिमेकीहरू, तपाईँको आफन्तहरू, मानिसहरू, साथीहरू, परिवारकै भित्र तपाईँहरूलाई त्यसो भन्दैछ भने नडराउनुहोस्, खुसीको खबर छ, यीशुमा भरोसा राख्नुहोस्। बाइबलले के भन्छ? त्यो समस्याहरूमा पनि जब हामी स्थिर रहन्छौँ, प्रभु परमेश्वरको वचनलाई लिएर अघि बढिरहन्छौँ भने बाइबलले भन्दछ त्यो अवस्थाहरूमा पनि हामी हरियो परियो आत्मिकी बलवान हुँदछौँ। अनि बाइबलले भन्दछ त्यो खडेरीमा पो, सबै खडेरी हुँदा के हुन्छ? जब अनिकाल पर्दाखेरि खानेकुराहरू हुँदैन, मान्छेहरू अलमल्ल परेर चिल्ली बिल्ली भइरहेको बेलामा, समस्याको बेलामा पो तपाईँ त ताजा भएर निस्किनुहुन्छ, जसले परमप्रभुमाथि भरोसा राख्दछ। आजको दिनमा म तपाईँलाई प्रभुको यो वचनद्वारा उत्साह दिन चाहन्छु। तपाईँ त्यस्तै परिस्थितिबाट भएर गइरहेको होला, मेरो छोराछोरी कहिले बदलिँदैन, मेरो पति कहिले बदलेन, मेरो सन्तान कहिले बदलेन, म आफै पनि कहिले बदलिनँ, कोही यीशुलाई विश्वास गरेर पनि के भएको, म त भएन भनेर तपाईँ सोचिरहनु भएको छ भने अब त्यो सबै कुरालाई पन्छ्याएर प्रभुको वचनमाथि भरोसा राख्नु थाल्नुहोस्, उहाँको वचनलाई विश्वास गर्नुहोस्, तपाईँको जीवनमा तपाईँले आशिषलाई देख्नुहुनेछ। हालेलुया। जब एक समय मेरो जीवनमा यस्तो आएको परिस्थिति आएको थियो है, अनि मैले जहिले पनि यो भन्ने गर्छु, त्यो कठिनाई अवस्थाहरू आएको थियो, अनि त्यो अवस्थाहरूमा यताउति हेर्दाखेरि अब म त मेरो सहायता मैले काहीँ पनि देखिनँ बाहिर आँखाले हेर्दा, तर मैले त प्रभुको वचनमा भरोसा राख्नु थालेँ, प्रभुको वचनलाई मेरो जीवनमा बोल्नु थालेँ। बाहिर मान्छेले के भन्छ त्यो कुरालाई मैले ध्यान दिइनँ, प्रभुको वचनमाथि विश्वास गरिराखेँ। जब म विश्वास गरिराखेँ नि, जो जो मान्छेले मलाई गिल्ला गर्नु थाल्यो, पछि पछि त उनीहरूको अवस्थाहरू बिग्रेर गयो, तर मेरो उन्नति हुन थाल्यो। किन थाहा छ? किन भन्दाखेरि मैले परमेश्वरको वचनमा भरोसा राख्नु छोडिनँ। हालेलुया। बाइबलले के भन्दछ? त्यसलाई खडेरी पर्दा चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउनु थाम्दैन। जसले परमेश्वरको माथि भरोसा राख्छ, जसले परमेश्वरको वचन अनुसार हिँड्छ, अर्कोले के भन्यो, अर्कोले के भन्यो, अर्कोले के भन्यो भनेर मान्छेलाई हेर्दैन, तर यीशुलाई हेर्छ नि। जसरी हामीले पावलले भन्नुहुन्छ हिब्रू 12:1 र 2 पढ्नुभयो भने यीशुलाई हेर। जब हामी यीशुलाई हेर्छौँ नि, कति आनन्द छ, कति शान्ति छ, कति हाम्रो छुटकारा छ। एउटा बाइबलको वचनले हामी जब यशैयाको पुस्तक तपाईँले 35 अध्यायको तपाईँले 5-6 पद पढ्नु भने त्यहाँ के भन्छ? तब लङ्गडाहरू मृग झैँ उफ्रनेछ र गुङ्गाको जिब्रोले स्तुति गर्नेछ, किनकि उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ। यो चाहिँ कतिखेर हुन्छ? आश्चर्य कर्म चाहिँ कतिखेर हुन्छ? जब तपाईँ र मैले प्रभुको वचनमाथि भरोसा गर्छौँ, जब उहाँको वचनअनुसार हामी हिँड्न थाल्दछौँ, हामी ट्राई गर्छौँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू ट्राई गरेर त हेर्नुहोस्, उहाँको वचनमाथि विश्वास गर्नुहोस्। यो जीवन चाहिँ केही समयको लागि मात्र छ, यो समय हुँदैन, यो जीवन यीशुलाई दिइहाल्नुहोस्। कतिजनाले हामीलाई कल गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, पास्टरनी आमा म यस्तो समस्या भएर गइरहेको छु। अनि म सबैलाई यही भन्ने गर्छु, यीशुलाई हेर्नुहोस्, कलस्सी 3:1 र 2 माथि हामी स्वर्गीयको कुरोलाई हेऱ्यौँ, असल कुरो चाहिँ यीशुबाट आउँदछ, उहाँलाई हेरौँ। जब हामी यीशुलाई हेर्छौँ नि, त्यो परिस्थितिहरू हाम्रो बदलेर जान्छ। हाम्रो आँखाले हेर्दाखेरि कठिनाइ होला, तर यीशुमा भरोसा राख्नु थाले पछाडि नि त्यो अवस्थाहरू बिस्तारै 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 बदलेर जानेछ। अनि बाइबलले भन्दछ, जब सबैको अवस्था बिग्रिन्छ तर तपाईँ चाहिँ एकदम सुरक्षित हुनुहुनेछ, तपाईँको अवस्था चाहिँ पक्का हुन्छ। किन थाहा छ? किन भन्दाखेरि यहाँ बाइबलले 8 पदले के भन्दछ? किन भन्दाखेरि तपाईँको आशा भरोसा, तपाईँको विश्वास चाहिँ यीशु हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँको विश्वास यीशुमा भएको कारणले गर्दाखेरि तपाईँको विश्वासको जरा चाहिँ एकदमै मजबुत भएको हुन्छ। त्यो आनन्द पानी यीशुले के भन्नुभयो? हामीले यूहन्ना 4 अध्यायमा जब हामी सामरी स्त्रीसँग यीशु बोल्दै हुनुहुन्थ्यो, यीशुले के भन्नुभयो? जीवनको पानीको बारेमा स्त्रीलाई बताउनु भयो। जुन पानी चाहिँ यीशु हुनुहुन्छ अनि जुन पानीको सोर्स पनि, मुहान पनि यीशु हुनुहुन्छ। जब हामी त्यो मुहानमा नै भरोसा राख्छौँ भने, यीशुलाई हृदयमा राख्छौँ भने नि, ओहो, तपाईँले आश्चर्य कुरा अवश्य देख्नुहुनेछ। अहिले आज नदेख्नु होला, भोलि नदेख्नु होला, तर समय आउनेछ, त्यो ऋतु आउनेछ, तपाईँको जीवनद्वारा चाहिँ फलहरू फलेर निस्कनेछ। बाइबलले भन्दा त्यो फल चाहिँ कुन चाहिँ कस्तो खालको फल? तपाईँले गलाती 5 को, तपाईँले पढ्नु गलाती 5 को पढ्नुभयो भने त्यहाँ परमेश्वरको वचन 22 पढ्नुभयो भने के भन्छ? पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, सबै कुराहरू चाहिँ सेल्फ कन्ट्रोल, सबै कुराहरू चाहिँ तपाईँको जीवनद्वारा बगेर निस्किनेछ। जसले तपाईँलाई अहिले डाउन गरिरहेको छ नि, गिल्ला गरिरहेको छ नि, ती मानिसहरूले आफ्नो आँखाले तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरको महिमालाई देख्नेछ र उनीहरू फर्केर आउनेछ। यो कसरी भयो? अनि त्यो हुनुको लागि चाहिँ के गर्नु पर्यो? तपाईँ र मेरो पहिलो सम्बन्ध चाहिँ यीशुसँग मजबुत हुनु पर्यो। म तपाईँहरूलाई आजको यो यर्मिया 17 अध्यायको 5 देखि मैले 8सम्म पढेँ। यो प्रभुको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही कुरोहरू म तपाईँलाई भन्न चाहन्छु। यदि तपाईँको अवस्था बिग्रिरहेको होला, तपाईँको अहिले आँखाले हेर्दाखेरि, किप ट्रस्टिङ गड, परमेश्वरमा भरोसा राख्नु। यो भन्नु सजिलो लाग्छ होला, कतिले खालि यही कुरा भन्छ, तर एकताल ट्राई गरेर हेर्नुहोस्। सच्चो हृदयले यीशुको वचनमा, उहाँको वचनमा भरोसा राखेर एकताल तपाईँले चान्स यो लिएर हेर्नुहोस्, तपाईँको जीवन अवश्य परिवर्तन हुनेछ। मेरो जीवन परिवर्तन भयो भनेदेखि तपाईँको जीवन पनि परिवर्तन हुनेछ। तर उहाँको वचनमाथि भरोसा राख्नुहोस्। मानिसले जेसुकै भनोस्, तपाईँको छिमेकीले, आफ्नो पतिले, आफ्नो परिवारले, जसुकैले जेसुकै भनोस्, त्यो कुरोलाई ख्याल नगर्नुहोस्। तपाईँलाई जेसुकै नाम दियोस् त्यो पनि ख्याल नगर्नुहोस्। आउँ हामी सबै यीशुलाई हेरौँ, जसमा चाहिँ अनन्त जीवन लुकेर रहेको छ, जसमा हेर्दाखेरि हाम्रो जीवन र हाम्रो अवस्थाहरू परिवर्तन हुनेछ, आशै नगरेको कुराहरू पनि बदलिनेछ। यो सबै चाहिँ यीशु ख्रीष्टमा हुनेछ। म तपाईँलाई यो प्रभुको वचनद्वारा, यो छोटो प्रभुको वचनद्वारा यो उत्साह दिन चाहन्छु। यदि तपाईँको अवस्था परिवर्तन भएको चाहनुहुन्छ, तपाईँको जीवन परिवर्तन भएको, तपाईँको हृदयको विचारहरू परिवर्तन भएको चाहनुहुन्छ भने आउनुहोस् यीशु कहाँ, उहाँलाई एकताल भरोसा गरेर हेर्नुहोस्, उहाँको वचनमाथि विश्वास गरेर हेर्नुहोस्, तपाईँको जीवन अवश्य परिवर्तन हुनेछ। तपाईँले त्यो आश्चर्य कुरो, तपाईँको समस्यामा पनि तपाईँले चमत्कारलाई, त्यो आश्चर्य ख्रिस्टको महिमालाई, ख्रिस्ट स्वयंलाई तपाईँले महसुस गर्नुहुनेछ जब तपाईँले उहाँको वचनमाथि भरोसा राख्नुहुनेछ। परमेश्वरले जतिजनाले सुनिनु भएको छ तपाईँलाई धेरै आशिष दिउन्। अझै आउँदो दिनहरूमा म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा बोल्नेछु अनि यो परमेश्वरको वचनद्वारा यो उत्साह दिन चाहन्छु, किप ट्रस्टिङ गड। उहाँको वचनमाथि भरोसा राख्नुहोस्, यीशुमाथि भरोसा राख्नुहोस्। तपाईँले आश्चर्य कुरो देख्नुहुनेछ, तपाईँको जीवन बदलिनेछ, तपाईँको साँच्ची नै सोचाइ नै परिवर्तन हुनेछ। हुन्छ है, परमेश्वरले तपाईँलाई आशिष दियो। सबैलाई जय मसीह।